जेटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म भावना तमु स्वागत जनाउँदछु। दर्शकवृन्द, आज गैरीबास 52 ब्लकदेखि लिएर जुन चाहिँ डाँडागाउँ जाने मेन रोडको आज सरसफाइ कार्य यहाँ भइरहेको छ। यो कार्य विशेष कर्मदक्ष समिति कर्मदक्ष देवराज सुब्बा अनि पञ्चायत समिति सन्तोष तामाङको विशेष पहलमा आज यो कार्य सफाइ अभियान कार्य भइरहेको छ। उहाँहरूले ग्रिन भिलेज क्लिन भिलेज बनाउने कार्य सोच्नु भएको छ र यो साह्रै अति नै राम्रो कार्य उहाँहरूले सोचिराख्नु भएको छ र साथै यो कार्यलाई सफल पुर्याउनको निम्ति यहाँ तिनटै उपसङ्घ भस्मे, बाहुना अनि कालिशेरको उपसङ्घ साथसाथै यसै गाउँवासीहरूको पनि ठुलो हात रहेको छ। बाहुना प्रथा सब क्लस्टर, भस्मे मखमली सब क्लस्टर अनि कालिशेर त्रिवेणी सब क्लस्टरका तिनै सब क्लस्टरका सम्पूर्ण सदस्यहरू पनि आज यहाँ भेला भएका छन् भने यसै गाउँका वासीहरू पनि यहाँ भेला भएका छन्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। आज लगभग 80-90 जना सदस्यहरू यहाँ यसरी भेला भएर यहाँ यो कार्य सम्पन्न गरिरहेको छ। मिलेर यसरी कार्य यो रोड सफाइ यहाँ भइरहेको छ।
आएन, ऊ बल्ल उठाउँछ अरे, भ्याउँदैन अरे हजुर। यहाँ मैला फ्याँक्ने छैन, यहाँ हाम्रो ल्याएर यी तिनीहरूले ल्याएको त होइन।
ओ सरी,
सरी सरी सरी, ल्याउ त कान्छी, ल फ्याँक्ने नभएर हाम्रो
देखिन मैला कस्तो भयो। पहिला हेर जिउ अन्त पो काम गरेको नगरेको।
पसिना पुछेर सिलाउनु त पाउँछ होला।
यहाँ हुनुहुन्छ हाम्रो मेम्बर र आजको कार्यबारे के भन्नुहुन्छ तपाईँलाई, भन्नुहोस् न।
आज हामीले यो ग्रिन भिलेज बनाउनुको लागि हामीले सफाइ गर्दैछौँ। गाउँ आफ्नो गाउँ आफै बनाउनुपर्छ भन्ने एउटा ध्येय राखेर हामीले के अरे ग्रिन भिलेज बनाउनुको लागि सोसियल जुन तलदेखि नै हामीले सोसियल गर्दैछौँ र भोलि दिनमा हामी पनि एउटा अपिल गर्छौँ है सरकारप्रति। अब हामीले यसरी सोसियल गरेर अब जुन कुनै हुन्छ भन्ने एउटा आशा राखेर हामीले एउटा यो ग्रिन भिलेजको लागि सोसियल गरेर काम गर्दैछौँ।
यो सोसियल चाहिँ आज मात्र हुन्छ कि?
यो आज यो सोसियल चाहिँ हामीले हप्ता हप्ताको लागि शनिबार शनिबार चाहिँ आज गऱ्यौँ हामीले है, आज सन्डे आज गऱ्यौँ, फर्स्ट आज गऱ्यौँ र हप्ता हप्तामा चाहिँ फेरि हामी 2 बजी उता 2-3 घन्टा खटेर हामी सोसियल गर्छौँ। जसमा यहाँ तलदेखि जुन यो गोलाईदेखि लिएर माथि डाँडा गाउँ बाहुना डाँडा गाँउसम्म चाहिँ हामीले सोसियल कन्टिन्यू भन्दाखेरि शनिबार शनिबार चाहिँ हामी सबैले गर्छौँ।
त्यो भरे अन्तर्गत चाहिँ
स्टार्टिङ पोइन्ट चाहिँ यो रहेको छ। यहाँदेखि लिएर यो चाहिँ माइलीगोलाईको, यो माइलीगोलाईको रोड भएपछि यो स्टार्टिङ पोइन्ट यहाँ यो रोडबाट चाहिँ 52 ब्लक अनि डाँडा गाउँ जाने बाटो यहाँदेखि चाहिँ क्लिन आजको सफाइ कार्य यहाँदेखि सुरु भएर माथि डाँडा गाउँसम्म जानेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अघि कति मैला थियो भने अहिले यतिको सफा गरेर चाहिँ आजको दिनमा आज एक दिनमा यतिको सफा गरेको छ।
नेपाली टक्क भयो चाहिँ कहाँ।
Jaldhaka television,